ल, हाम्रो गजु सरलाई चाहिँ अब सुरु भइसकेको।
तर यो आइडिया चाहिँ कसको होला है, ठ्याक्कै हुने है।
त्यही त।
ग्लास समेटी मात्र लिएछु।
लक्ष्मी पूजा देखेर एकदम एकदम बढी धेरैभन्दा धेरै खुसी लागेको छ, तर लक्ष्मी चाहिँ गोजीमा एक रुपियाँ नपरेको हुनाले अलिक चित्त दुखेको छ।
हेलो, आज चाहिँ लक्ष्मी पूजा हो र म अहिले चाहिँ अफिसमा छु। यहाँ चाहिँ हाम्रो लक्ष्मी पूजा अब सुरु हुँदैछ। सरले चाहिँ मलाई पछाडिबाट हेरेर हाँसिराख्नु भएको छ। आज चाहिँ अब रङ्गोली बनाउने तयारी हुँदैछ। हाम्रो कुल सरले चाहिँ यहाँ ढोकामा फुल सजाउँदै हुनुहुन्छ।
कलश टङ्ग्याउँछु कि म।
यहाँ चाहिँ अब लक्ष्मी पुज्ने तयारी हुँदैछ। दिदीले यति धेरै सामान ल्याउनु भएको छ। अनि दिदी आज कस्तो भइराखेको छ?
पुरै रमाइलो भइरहेको छ एकदम। म अब कलश टङ्ग्याउन आँटेको, कलश सजाउनु पऱ्यो होइन पहिला। लक्ष्मी माताको फेभरेट हो नि त कलश।
खासमा दिदीले नै हो सबै पूजा गर्नुहुन्छ, मैले चाहिँ हल्का हेल्परको रूपमा दिदीलाई सघाउने हो।
यो कलशमा उ गर्दाखेरि क्या कहिले पनि यसो तल नलिनु अरे क्या, यसरी माथिबाट चाहिँ सम्पत्ति धेरै आउँछ अरे क्या, जे कुरा पनि राम्रो हुन्छ अरे होइन।
माथिबाट?
यसो तल चाहिँ केही पनि नलिनु अरे क्या, यसो भन्छन्।
ए, तलबाट गर्नुपर्ने?
तलबाट माथि जे कुरा पनि तलबाट माथि गएको राम्रो हो नि त यसो होइन। दुःख बाहेक।
आज चाहिँ हाम्रो सर कुल सरले पहिलो पटक हाम्रो अफिसमा रङ्गोली बनाउनु हुनेछ। यो चाहिँ बियलमा पहिलो पटक हो, नभए चाहिँ अरू बेला चाहिँ केटीहरूले नै बनाउँथ्यो। यो पटक चाहिँ अब हाम्रो सरले बनाउँदै हुनुहुन्छ। सर, किन तपाईँलाई चाहिँ यो रङ्गोली बनाउनु मन लागेको?
मैले बनाउँछु भनेकै छैन।
अनि अघि बनाउँछु भन्नुभएको होइन?
यताबाट यहाँ गज्जुजीले हो।
गोलो छेकिने गरौँ न त हाम्रो।
सरले यहाँ चाहिँ रङ्गोली, हाम्रो अफिसको रङ्गोली बनाउनको लागि चाहिँ, नामको रङ्गोली बनाउनुको लागि चाहिँ नाप्दै हुनुहुन्छ।
फेरि गरिरहनु।
हाम्रो सर चाहिँ अलि लजालु हुनुहुन्छ क्या, त्यही भएर अनि भित्रै बसिराख्नु भएको छ। ल, हाम्रो गजु सरलाई चाहिँ अब सुरु भइसकेको छ, घन्टी बजाउन सुरु गरिसक्नुभयो सरले चाहिँ।
मलाई त राजकुमार भन्ला।
लक्ष्मी भगवानको यो फोटोमा चाहिँ गजु सरले झिलिमिली बालिदिइसक्नु भएको छ। सर चाहिँ रङ्गोली बनाउनुको लागि बियल काट्दै हुनुहुन्छ। बियल लेखेर काटेको है फेरि यो चाहिँ।
हाम्रो फोटो राखेर ऊ भाइरल हुनु खोज्दैछ त।
अँ हो सर, त्यो पनि हो अरे छ। ल, दिदीले चाहिँ अब पाइला बनाउँदै हुनुहुन्छ।
भयो यसो।
यस्तो चाहिँ किन बनाउनु पर्ने हो दिदी?
यो लक्ष्मीको पाइला हो कि, लक्ष्मी आउनुभएको भनेर देखाएको यो चाहिँ।
ए,
तर यो आइडिया चाहिँ कसको होला है, ठ्याक्कै हुने है, ठ्याक्कै पर्फेक्ट देख्छ कि।
त्यही त। आज चाहिँ हाम्रो सुशीला दिदी पनि आउनु भएको छ है। हाम्रो दिदी चाहिँ स्पेसल गेस्टै भन्दा नि फरक पर्दैन। दिदी, कस्तो फिल भइरहेछ बिहा लाउँदा?
एकदम रमाइलो।
अहिले चाहिँ हाम्रो सङ्गीता दिदीले दियो बाल्नुको लागि तयारी गर्दै हुनुहुन्छ। हाम्रो सुशीला दिदी चाहिँ आउनु बित्तिकै च्याटिङ चाहिँ कोसँग भने हाम्रो भेनाजुसँग, त्यही भएर ठिकै छ।
हो त, कस्तो ठ्याक्कै थाहा भयो है।
अहिले म र हाम्रो सङ्गीता दिदी चाहिँ दियो बाल्ने तयारी गर्दैछौँ। हाई सनी सर, सनी सर चाहिँ भर्खर आइपुग्नु भयो, किनकि सनी सर आज डेटिङ जानुभएको थियो अरे क्या, अनि त्यही भएर अलि ढिला भयो हाम्रो सर चाहिँ।
मैले यसोलाई अलिक चाँडो पठाइदिएको थिएँ त्यही भएर।
नयाँ भाउजूसँग।
नयाँ भाउजू।
ल, मैले भनेकोमा हेर कस्तो मिलाएको है। मैले इसुलाई अलिकति चाँडो पठाइदिएको थिएँ भन्दैछु।
त्यही त।
होइन होइन, मैले त म
होइन सरले जेसुकै भने पनि।
ल जा, बुझ्यो होइन?
गएको नयाँ भाउजूसँगै हो।
तिहार स्पेसलमा तपाईँको के छ भनाइ हाम्रो के अरे इसु द ब्लगमा?
के छैन, बेर पनि छैन, उसी पनि छैन।
है, लक्ष्मीलाई बोलाउनु त हामी लागेर नाच्नु पऱ्यो, त्यसपछि लक्ष्मी पनि आउला नि, के गरेछन् यिनीहरूले भनेर होइन। त्यही त नि, लक्ष्मीजीले त्यस्तो जुत्ता त्यत्तिकै लगाएको होइन नि।
हाम्रो सनी सर चाहिँ नेक्स्ट लेभलको हुनुहुन्छ, उहाँको कुरा चाहिँ कहिले म विश्वास गर्दिनँ। ल हाम्रो यो के अरे दियो चाहिँ हाम्रो सनी सरले बालिराख्नु भएको छ। तयारी हुँदैछ।
सबभन्दा
हजुर।
गुरुबाले चाहिँ सिकाउँदै हुनुहुन्छ है के के गर्ने नगर्ने भनेर।
हजुर।
अनि यहाँ चाहिँ हामी भिडियोहरू खिच्नेहरू।
अर्थ त यहाँ सबै त्यहाँ। अनि
कृष्ण
अब चाहिँ यहाँ पूजा सुरु भइरहेको छ।
सोमबार सूर्य सूर्य सूर्य।
यता रुममा चाहिँ हाम्रो पूजा सुरु भइसकेको छ होइन, तर यता न्युज रुममा चाहिँ सरहरू चाहिँ अझै यहाँ न्युज रुमभित्रै हुनुहुन्छ। उता चाहिँ पूजा सुरु भयो, यहाँ चाहिँ सरहरू बसिरहेको छ। भाइ हेलो भनिदेऊ। यहाँ चाहिँ हाम्रो जीवन सर हुनुहुन्छ। गजु सरलाई त चिनिहाल्नुहुन्छ। दिदीले चाहिँ यहाँ दियो बलेको दियो चाहिँ हाम्रो डेस्कमा राख्दै हुनुहुन्छ। जीवन सरलाई चाहिँ अल्छी लागिरहेछ हौ फेरि, किन पो हो छ्या।
तरुनीले आश गरून्।
डलर त के काम सरलाई, नोट भए हुन्छ है सर। अहिले चाहिँ हाम्रो रङ्गोलीमा दियो बाल राखिसकेको छौँ हामीले चाहिँ।
माता लक्ष्मीले बास गरून्।
खासमा आज चाहिँ अफिसमा पूजा चाहिँ 3-4 बजे सक्ने भनेको थियो होइन, तर अब टाइम लागिहाल्छ। अहिले कति कति बजिसक्यो है? अहिले 5 बज्न आँटिसक्यो, तर पनि पूजा चाहिँ भर्खर भर्खर सुरु भएको छ। यहीँ नै बज्छ होला हौ 6-7 त।
ल है बाबु, राम्रो गरेन है एकदमै। ल मङ्सिरमा कटोस्।
जस्तै गरिदिनु न दिदी। खिच्नु गजु सरको।
आयो द्रोण सुटे बिहान उठे।
अनि उसले अभियान थालेछ क्या।
यो लिए होइन, अनि यो लिए।
अनि त्यसपछि त्यसलाई सजाइदिएर सबै हटाएर जमिनमा पृथ्वीमा खसाल्दैछौँ भनेको त्यो हाइटमा चाहिँ
हामीले चाहिँ टिका लगाएर पैसा पनि पाएको छौँ। दिदी चाहिँ लड्डु बाँड्दै हुनुहुन्छ।
मलाई देऊ त, घर त्यही बत्ती बाल्छु। एउटा मात्र लिनु पाइन्छ।
ल, एउटा चाहिँ ल्याएँ।
अनि मैले एउटै
सनी सर त्यस्तो काम चाहिँ नगर्नु त।
हेर्न पाउँछु त नि।
एउटा लिने हो नि त नि, मैले एउटा लिएँ। मैले लास्टमा यति मात्र लिएछु।
अहिले चाहिँ म प्रसाद रसभरि खाँदैछु।
के डर भयो?
अहिले चाहिँ मैले अचार खान आँटेको। यो चाहिँ मेरो अचार, मैले चाहिँ धेरै खुर्सानी हालेको छु।
हाल्ने क्या युट्युबमा। भोलि तपाईँ पूजा गर्नु नजाने भएको बेला हेर्दै हुँदैन त, तपाईँ 80 वर्षको हुने बेला तपाईँको लागि चाहिन्छ नि त।
मिठो छ है अचार चाहिँ। अहिले चाहिँ हाम्रो अफिसको लक्ष्मी पूजा चाहिँ लगभग सकिसकेको छ। अब चाहिँ हामी घर जान आँटेको। अफिसमा चाहिँ लक्ष्मी पूजा गरेर चाहिँ रमाइलो भयो। तिमीलाई आजको लक्ष्मी पूजा अफिसमा भएको देखेर कस्तो फिल भयो?
लक्ष्मी पूजा देखेर एकदम एकदम बढी धेरैभन्दा धेरै खुसी लागेको छ, तर लक्ष्मी चाहिँ गोजीमा एक रुपियाँ नपरेको हुनाले अलिक चित्त दुखेको छ।
गजु सर, हजुरलाई कस्तो फिल भयो आज? जीवन सर, हजुरलाई कस्तो फिल भयो आज?
केमा?
आज लक्ष्मी पूजा हो नि त।
एकदम रमाइलो भयो, लक्ष्मीहरू देख्न पाइयो, प्रसन्न छु।
दिदी, तपाईँलाई आज कस्तो फिल भयो त?
मलाई त एकदम रमाइलो।
दिदी, हजुरलाई?
ए मलाई त जहिले रमाइलो लाग्छ, बिहानको लक्ष्मी चाहिँ रमाइलो।
सबैजनालाई चाहिँ आजको लक्ष्मी पूजा चाहिँ रमाइलो लाग्यो, तर जीवन सरलाई चाहिँ खास गरी चाहिँ अब सरको चाहिँ त्यस्तै हो क्या, केटी लभर हुनुहुन्छ नि त, त्यही भएर अलि उहाँको चाहिँ त्यस्तो गइहाल्छ।
आन्टी लभर पनि हो है फेरि।
ए अँ, ल हामी चाहिँ गयौँ है, सबैजनालाई बाई बाई, गुड नाइट।
ह्याप्पी तिहार।
ल ह्याप्पी तिहार, ह्याप्पी तिहार।
अहिले चाहिँ हामी अफिसबाट निस्किँदैछौँ। म र हाम्रो सुशीला दिदी हुनुहुन्छ, हामी दुईजना चाहिँ अहिले अफिसबाट निस्किरहेछौँ। अफिसको लक्ष्मी पूजा त सक्यो, अब घरको बाँकी छ। यता पुरै तिहार लागिसकेको छ, झिलिमिली भइराखेको छ। हाम्रो दिदी चाहिँ कोसेली बोकेर हिँडिराख्नु भएको छ है। दिदी त्यहाँ के छ?
मसला।
भाइ मसला। दिदीको दाजुभाइको लागि दिदीले चाहिँ किनमेल गरिसक्नु भएको छ।
अझै बाँकी छ, सकिया छैन।
बाई दिदी, बाई। अब चाहिँ मेरो पनि पठाउ आइसकेको छ। म चाहिँ यति बेला घर आइसकेको छु। यो चाहिँ हाम्रो घरको लक्ष्मी पूजा, बहिनी मम्मी भाउजूहरूको कमाल हो है यो चाहिँ। यहाँ चाहिँ हाम्रो भाउजू बहिनी अनि दुईटा मेरो भदै भदैनी चाहिँ रङ्गोली बनाउँदैछ। यहाँ चाहिँ बच्चाहरू भैली खेल्न आइसकेको छ। पुरै तिहार लागिसकेको छ, झिलिमिली छ यतातिर। लगभग हाम्रो घरमा पनि लक्ष्मी पूजा भइसकेको छ। अब चाहिँ हाम्रो काम भनेको भैली खेल्नु जाने कुरा छ, बट जान्छौँ कि जाँदैनौँ त्यो चाहिँ थाहा छैन, तर अब भैली खेल्नु जान्छौँ होला हामीहरू। भैलिनी खेल्नु आएको छ। यहाँ हाम्रो सानो भदैनीले चाहिँ उनीहरूलाई पैसा दियो। अहिले चाहिँ हामी भैलिनी खेल्न गइरहेछौँ। हाम्रो घरबाट चाहिँ म, मौसमी मेरो बहिनी अनि कान्छी भाउजू र जेठा दादा भैलिनी खेल्न आएको छौँ यतै टोलतिर, हाम्रै छिमेकीतिर। यो चाहिँ हाम्रो टिम हो। अब उहाँहरू चाहिँ सबैजना रेडी हुनुहुन्छ गीत गाउनको लागि, सायद नाच्नु पनि हुने हो, नाच्नु पनि हुने अरे है। उहाँहरू चाहिँ पुरा जोसिलो हुनुहुन्छ, जोसमा हुनुहुन्छ उहाँहरू। यहाँ चाहिँ दुईजना नन्दा भाउजू छ, गुवास जसरी बसिरहेको छ।
मलाई त लागेकै छैन।
साथीभाइ, दिदीबहिनी, दाजुभाइ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अब हामी अगाडि बढ्नको लागि सबैजनालाई अनुरोध गर्दछु। आइपुग्यौ हामी, आइपुग्यौ हामी, हो स्वरै मिलाऊ, तालै मिलाई, भैलिनी बना, भैलिनी बना, लौ मेरा भाइ हो, हामी त्यसै आएका होइनौँ, वर्षमा दिनको।
हाम्रो भाउजू चाहिँ अहिले दक्षिणा निकालेर दक्षिणा लिएर निस्किनु भएको छ अब त्यहाँ भैलिनी टोलीहरूलाई। ल, अब हामी फेरि जाँदैछौँ है। सो अहिले चाहिँ रातको 11:30 बजेको छ। हामी चाहिँ अहिले भैलिनी खेलेर फर्केका छौँ। अरू चाहिँ खेल्दै हुनुहुन्छ तर हामी चाहिँ फर्कियौँ। अब ढिला भइसक्यो नि त, अब निन्द्रा लागिसक्यो, हामी चाहिँ सुत्छौँ। अरू चाहिँ अब रातभरि नै खेल्छन् होला सायद है। जे होस् आजको लक्ष्मी पूजा रमाइलो भयो होइन, रमाइलो गरियो, भैली खेलियो। सो राम्रो लाग्यो मलाई चाहिँ, रमाइलो लाग्यो।
Bye bye.